तर म भेजिटेरियन भए पनि मलाई माछाहरूको चाहिँ हेर्न मन लाग्छ, माछाहरूको भेराइटिजहरूको प्रकारहरूको माछा हेर्न मन लाग्छ। अब कसै मान्छेहरूले चाहिँ माछा खान्छन्, भेजिटेरियन नभए पनि उनीहरूले चाहिँ खान्छ, उनीहरूलाई मिठो लाग्छ, तर उनीहरूलाई पाल्न साल्न चाहिँ यस्तो गर्न मन लाग्दैन, किनकि असाध्यै गनाउँछ। यो चाहिँ
रौँ छ, सिल्भर छ, भ्याकुर होइन, कमन क्राफ, बिग रेड, त्यहाँबाट हाम्रो पङ्गासियस कमन भइगयो होइन। हजुर, त्यो माङ्गुर चाहिँ नेपाल सरकारले निषेधित हो। माङ्गुर माछा चाहिँ सम्झेर भन्दा पनि बिर्सेर पनि खानु हुँदैन। त्यो
सुँगुर पालनहरू त हाम्रो नेपालको संस्कृति नै हो, हामीले यो चाहिँ गरिरहनुपर्छ र हाम्रो पुर्खाहरूले पनि गरिरहेको हो। त्यसै कारण भन्छु हामीले चाहिँ आउनुपर्छ र गर्नुपर्छ र हेर्नुपर्छ, सिक्नुपर्छ भन्ने कुरा चाहिँ म बताउन चाहन्छु अरू विद्यार्थीहरूलाई।
कछुवा पनि छ होला, यहाँ कछुवाहरू पनि पाइन्छ। यो चाहिँ अहिले हाम्रो यहाँ बाहिर चाहिँ साना साना माछाहरू देखिन्छ, यसलाई चाहिँ चन्दा भनिन्छ। यसले चाहिँ यहाँ पालेको माछाहरूको कत्लाहरू खाने, माछाहरूलाई घाउ बनाउने र डिस्टर्ब गर्ने काम गर्छ यो माछाहरू। यो चाहिँ हामीले चाहिँ सही मानेमा कुरा गर्दा चाहिँ पोखरीको भाइरस भन्छौँ हामी। र यस्तै अर्को कौवे जातको माछा तिलेपिया पनि भन्छ, त्यो पनि भयो भने त्यसले पनि एकदमै धेरै डिस्टर्ब गर्छ पोखरीलाई। हाम्रो चाहिँ अहिले जाल तान्ने काम भइरहेछ। जाल तान्दा पनि हामीले एउटा तरिकाबद्धले तान्न सकेन भने चाहिँ माछा हामीले या माछा चाहिँ हामीले भने जति निकाल्न सकिँदैन। अहिले चाहिँ यहाँ हामीले यो फिस हन्टिङ माछालाई हामीले निकाल्दैछौँ र हाम्रो बजारमा पठाउन योग्य माछाहरू हामी यहाँबाट ठुलो साइजको माछा निकाल्छौँ, सानो साइजको माछाहरू चाहिँ हामी यहीँ छोड्छौँ। अब हेरौँ माछाहरू, यहाँ सबै किसिमको सबै जातको माछाहरू छ, धेरै धेरै किसिमको। यहाँ रौँ छ, सिल्भर छ, भ्याकुर होइन, कमन क्राफ, बिग रेड, त्यहाँबाट हाम्रो पङ्गासियस कमन भइगयो होइन। हजुर, त्यो माङ्गुर चाहिँ नेपाल सरकारले निषेधित हो। माङ्गुर माछा चाहिँ सम्झेर भन्दा पनि बिर्सेर पनि खानु हुँदैन, त्यो पाल्नु हुँदैन। त्यो चाहिँ त्यसमा चाहिँ अब नेपाल सरकार जस्तो इन्डियामा त पूर्ण रूपमा प्रतिबन्धै हो। नेपालमा चाहिँ अब इन्डियाबाट लुकेछिपी ल्याएर बिक्री वितरण गरिरहेको छ। त्यो चाहिँ हामी सबै हामी जुन चेतनशील मान्छे भनेको चेतनशील प्राणी हो, हामी चेतना भएको मान्छेले चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपमा काहीँ बिक्री वितरण गर्दैछ भने पनि हामीले रोक्नुपर्छ।
सबै भित्तामा नआउनु छ, भित्तामा आयो भने फेरि माछा आउँदैन।
तपाईँ अलिक पछाडि नै जाल बसेको छ तल,
त्यो ज्वाइँ अलिकति पानी झ्याप्दिनु त भाइलाई। हो, जति भिजेछ त्यति भिज्न डर हुँदैन, नभिजेसम्म डर हुन्छ कि त्यो भिजाइहालेपछि चाहिँ डरै हुँदैन होइन।
यसलाई चाहिँ ओ अहिले चाहिँ सिल्भर उफ्रिरहेछ यहाँ। ए कमन काफ यहाँ छ, आउँछ अहिले यहाँ पनि।
बस्नुपर्छ त
हाम्रो चाहिँ यो दैनिक काम हो फेरि।
भाइ, अलिक छोडेर जाने तल। तपाईँ जाल त तान्नुहोस् त,
हुन्छ त, त्यता यता यता माथि माथि माछा कतिको उफ्रिँदैछ हो। ओ हामी सधैँ यसरी नै हो। अब अहिलेसम्म चाहिँ यहाँ त्यस्तो कुनै किसिमको प्रविधिहरू छैन र हामीले अब यो चाहिँ अर्ग्यानिक माछा निकालायो। अब हाम्रो चाहिँ अब ग्रुपै हुन्छौँ। अब जस्तो उहाँहरू हुनुभयो होइन, दमकमा माछा बेच्ने डिलरको उहाँहरू होइन, अनि हामी यताको यो प्रोडक्सन पोइन्टहरू जो जो छ हामी सबै मिलेर अहिले हामी चाहिँ 400-500 केजी भरेले 4-5 क्विन्टल बजारमा पठाइरहेको छौँ। ल राजनले सिधै अब
यहाँको नाम भन्नु त, कतिमा पढ्नुहुन्छ?
मेरो नाम चाहिँ अनवर राई, म कक्षा 8मा पढ्दछु।
तपाईँको स्कुलको नाम के हो?
मेरो स्कुलको नाम चाहिँ दमक आर्ट्स बोर्डिङ। यो चाहिँ दमक 8 झापामा पर्दछ। यो चाहिँ फेमस स्कुल हो। यो चाहिँ दमक 8मा चाहिँ चलिरहेको स्कुल हो।
हजुर। अनि आज कसरी कृषि फार्म माछा फार्ममा आइपुग्नु भयो?
हामी चाहिँ स्कुलबाट आजकल स्कुलहरूले धेरैजनाहरूले स्कुलबाट पिकनिक लाने गरेको छ, तर त्यसमा चाहिँ हामी यसो घुम्न खायो आयो यस्तो चाहिँ हुन्छ। तर हामीले चाहिँ एजुकेसन टुर पनि चाहिन्छ। हामीले विद्यार्थीहरूले नयाँ नयाँ कुराहरूको बारेमा जानकारी पनि लिनुपर्छ। त्यस कारणले चाहिँ हाम्रो स्कुलले चाहिँ डिसाइड गऱ्यौँ, हामी नयाँ कुराहरू सिक्छौँ, हाम्रो नयाँ कुराहरूको बारेमा जान्छौँ भनेर चाहिँ हामीले यता आएछ। पहिलोपटक हाम्रो स्कुलबाट चाहिँ हामीले यता माछा फार्ममा ल्याउनु भएको छ।
अनि यो माछा फार्म आइपुग्दै गर्दा यहाँलाई कस्तो लागिरहेको थियो? हेर्नु त यहाँ पोखरी नै पोखरी देखिरहनु भएको छ। यति बेला त तपाईँ कहाँ घुम्न जानुपर्ने, पार्कतिर हुनुपर्ने होइन, कहाँ सिनेमा हेर्नुपर्ने, त्यो ठाउँ छोडेर यहाँ पोखरी नै पोखरी हेरिरहनु भएको छ। यहाँलाई के फाइदा भइरहेछ?
अब यसमा फाइदा पनि छ, बेफाइदा पनि छ। अब कसै मानिसहरूलाई चाहिँ यो चाहिँ नराम्रो लाग्छ किन यसबाट नराम्रो गन्धहरू पनि आउँछ। तर म भेजिटेरियन भए पनि मलाई माछाहरूको चाहिँ हेर्न मन लाग्छ। माछाहरूको भेराइटिजहरूको प्रकारहरूको माछा हेर्न मन लाग्छ। अब कसै मानिसहरूले चाहिँ माछा खान्छन्, भेजिटेरियन नभए पनि उनीहरूले चाहिँ खान्छ, उनीहरूलाई मिठो लाग्छ। तर उनीहरूलाई पाल्न साल्न चाहिँ यस्तो गर्न मन लाग्दैन, किनकि असाध्यै गनाउँछ। यो चाहिँ चिज चाहिँ हामीले भारतमा देखिआएको, यस्तो नेपालमा प्रसिद्धि छैन। नेपालमा त भनेको तालमा जाने, माछा पक्र्ने, ल्याउने, बेच्ने गर्ने हो। यो चाहिँ भारतमा चलिरहेको प्रक्रिया, तर यो नेपालमा यसरी लिएर गरिन्छ भने चाहिँ मैले पहिलोपटक सिकेको हो र देखेको हो। र यसो गरेर चाहिँ आफ्नो जीवन चलाउन पनि सकिन्छ भनेर चाहिँ हामीले यस तालबाट, यस माछा फार्मबाट चाहिँ हामीले जानकारी पाउन सक्छौँ।
तपाईँ यो माछा फार्ममा आउँदै गर्दा यहाँलाई कस्तो लागिरहेछ र आउने साथीहरूलाई तपाईँले यो माछा फार्मको बारेमा के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ यो ठाउँमा आएर असाध्यै राम्रो लाग्छ। तर यताको चाहिँ एउटा बेफाइदा पनि थोरै रहेछ। यहाँ चाहिँ सबै ठाउँमा चाहिँ नगनाउने रहेछ, अलिक यता तलतिर चाहिँ थोरै अलिक गनाउने रहेछ होइन। तर त्यतातिर हामी गएनौँ पनि। म यतै अब अरू विद्यार्थीहरू, अरू साथीहरूलाई, मेरो साथीहरूलाई भन्न चाहन्छु कि हामीले चाहिँ हाम्रो स्कुललाई भन्नुपर्छ, एउटाचोटि भन्नुपर्छ कि हामीलाई एजुकेसन टुर लाउँ कतैतिर, लाइक अब खेतीपाती गर्न कतैतिर हामी, किन हाम्रो नेपालको संस्कृति नै हो खेतीपाती, माछा पालन, कुखुरा पालन, गाई पालन, सुँगुर पालनहरू त हाम्रो नेपालको संस्कृति नै हो। हामीले यो चाहिँ गरिरहनुपर्छ र हाम्रो पुर्खाहरूले पनि गरिरहेको। त्यसै कारण भन्छु हामीले चाहिँ आउनुपर्छ र गर्नुपर्छ र हेर्नुपर्छ, सिक्नुपर्छ भन्ने कुरा चाहिँ म बताउन चाहन्छु अरू विद्यार्थीहरूलाई।
यति बेला म बितेरिया माछा फार्ममा आएको छु र बितेरिया माछा फार्ममा आइरहँदा यहाँ दमकबाट स्कुलका विद्यार्थीहरू पनि यो माछा वास्तवमा कसरी उत्पादन गरिन्छ भनेर हेर्नका लागि स्कुलबाट विद्यार्थी भाइहरू पनि हुनुहुन्छ। हामी एकजना विद्यार्थीसँग कुरा गर्दैछौँ। नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम यशी गिरी।
कतिमा पढ्नुहुन्छ?
म कक्षा 8मा पढ्ने अध्ययनरत छात्र हुँ।
तपाईँको स्कुलको नाम भन्नु त।
मेरो स्कुलको नाम दमक आदर्श बोर्डिङ स्कुल हो।
अनि अहिले त प्रायः स्कुलहरूले पिकनिक लगिरहेको हुन्छ, पिकनिक जाने बेलामा तपाईँ कहाँबाट माछा फार्ममा आइपुग्नु भयो?
हामीलाई सरले सुरुमा साइन्स सिटी लानुभयो, अनि त्यही पैसाबाट हामी अलिकति सरले भन्नुभयो फार्म हाउस जाऊँ घुम्न, हामीले धेरै कुरा सिकिन्छ भन्नुभएको थियो।
हजुर हजुर।
जस माछा, अब माछा नि सबैलाई मनपर्छ, कोही कोहीलाई नमन पर्ला, तर मलाई चाहिँ असाध्यै मनपर्छ।
तपाईँले यो माछा फार्ममा आइसकेपछि के कुरा सिक्नुभयो, कस्तो लाग्यो तपाईँ यहाँ आउँदै गर्दा?
मलाई त राम्रो लाग्यो। माछा फार्म चाहिँ सबैलाई मनपर्ने कुरा हो।
हजुर। र तपाईँ कतिमा पढ्नुहुन्छ?
माछा 8मा।
आठमा पढ्नुहुन्छ।
हजुर,
तपाईँलाई आज यो बितेरिया माछा फार्ममा आइपुग्दै गर्दा यहाँलाई कस्तो लाग्यो यो माहौल, यो पोखरी नै पोखरी हेर्दै गर्दा?
मलाई त सुन्दर पनि लाग्यो, राम्रो पनि लाग्यो।
राम्रो लाग्यो है। तपाईँ स्कुललाई के भन्न चाहनुहुन्छ? अरू ठाउँ लानुपर्ने ठाउँमा यहाँ हेर्नु त आज तपाईँलाई माछा फार्ममा ल्याएर राखेका छन्, के भन्न चाहनुहुन्छ?
म सरहरूलाई र हाम्रा प्रिन्सिपल सरहरूलाई धेरै धन्यवाद भन्छु। हामीलाई यस मौका, हामीलाई फार्म हाउस आउने मौका दिनुभएको छ। उहाँहरूले गर्दै हामी यहाँसम्म आइपुगेका छौँ।
हस्।
ए त्यो भरे खिच्दै त चन्दा हो, चन्दा चन्दा भन्छ, चन्दा। यो माछाले चाहिँ।